Hello guys, welcome back to my channel Technical Admin च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आज एउटा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय 11-12 को चाहिँ सानोठिमी भक्तपुरको सूचना लिएर आएको छु। एकदमै महत्त्वपूर्ण छ हैन। यो चाहिँ के भनेको छ भने लेटर ग्रेडिङ निर्देशिका 2078 मा भएको संशोधन सम्बन्धी सूचना रहेको छ। यसमा लेटर ग्रेडिङ निर्देशिका 2078 को दफा 7 को उपदफा 2 खण्ड हङ्ग बमोजिम ड्याय बमोजिम संशोधन भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपसिलमा छ, नियमित वा ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थीले जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो सोही विषयमा मात्र 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछन् भनेको छ। यो चाहिँ एकचोटि परीक्षा दिइसकेपछि यदि ग्रेड प्राप्त गर्न सकेन कुनै कुनै विषयमा भने तिनी विषयहरूलाई लगातार 3 वर्षसम्म ग्रेड वृद्धिमा नियमित परीक्षामा दिन पाउने भनेको छ है साथीहरू। अनि पुनश्चमा भनेको छ, बोर्डका प्रदेश परीक्षा नियन्त्रण व्यवस्थापन र शाखा कार्यालयले समेत यसै सूचना बमोजिम आफ्नो क्षेत्रका विद्यालयहरूलाई जानकारी गराई यसै वर्ष 280 को कक्षा 12 को वार्षिक परीक्षाबाटै कार्यान्वयन गर्न गराउनु हुन अनुरोध भनेको छ। धन्यवाद साथीहरू, यस्तै नयाँ नयाँ सूचनाहरू म लिएर आउनेछु। लोकसेवा टेक्निकल एडमिन च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अहिलेलाई यो महत्त्वपूर्ण अरू नयाँ सूचनाको लागि म नेक्स्ट भिडियोमा भेट्ने।